काठमाडौँको दरबारमार्ग स्थित तीन धारामा रहेका यी ऐतिहासिक ढुङ्गे धारा संरक्षणको अभावमा लोपोन्मुख अवस्थामा पुगेका छन्। पुरातत्व विभागको तथ्याङ्क अनुसार 14औं शताब्दीमा बनेका यी धारा 5 महिना अघि माटो तथा फोहोरले पुरिएको अवस्थामा सम्पदा संरक्षणकर्मीले फेला पारेका थिए।
हामी दुई तिनजना साथीहरू आएर यहाँ खोज तलास गऱ्यौँ, कहाँनिर रहेछ भन्दाखेरि यहाँनिर हामी पुग्यौँ। यहाँ पुग्दाखेरि यो पुरिसकेको अवस्थामा थियो र हाम्रो टोलको एकजना दाइलाई हामीले सोद्धाखेरि यहीँनिर हो भनिसकेपछि हामी यहाँ खनेर हेर्दाखेरि त्यो धाराको अवशेषहरू देखा परेको हो।
2 दशक अघिसम्म पानी आउने धारा पुरिएको अवस्थामा भेटिएपछि सम्पदा संरक्षणकर्मीले मर्मत सम्भारको लागि पहल थालेका थिए। तर पटक पटक पुरातत्व विभाग तथा स्थानीय तहलाई संरक्षणका लागि गुहारे पनि ती निकायले चासो नदेखाएको उनीहरूको गुनासो छ। बुधबारदेखि बल्ल बल्ल महानगरपालिकाको वडा नम्बर 1 ले केही कामदार खटाएको छ।
धाराको अगाडिबाट एउटा सानो पोखरी जस्तै टाइपको थियो र त्यसमा हामीले माछाहरू पनि देखाएको थियौँ। माछा पाले अथवा के गरेको त्यो चाहिँ थाहा भएन होइन। पानी मजाले ढर्र आउँथ्यो।
अब हामीले पुरातत्वमा जाँदाखेरि तपाईँहरू लेटर ल्याउनु, यो निवेदन दिनु, यो गर्नु, खास भन्यो भने यो सबै उहाँहरूले गर्नुपर्ने कामहरू हो। तर के भन्दाखेरि हामी स्थानीय तौरमा हामी अभियन्ताको हिसाबले हामी आफ्नो फुर्सद मिलाएर काम गर्दै हामी आउँदाखेरि पनि उहाँहरूले हामीलाई साथ नदिकन यो त्यो विभिन्न बहानामा अफिस अफिस खेल्ने जस्तो गरेर यताउता तालेर उता उहाँलाई भेट्नु उहाँलाई भेट्नु भनेर खालि यसरी मात्र गरेर चाहिँ नि हुँदैन।
यिनै तीन धाराका नामबाट यस क्षेत्रको नाम नै तीन धारा रहँदै आए पनि अहिले दुईवटा धाराको भग्नावशेष मात्र बाँकी छ। धारासँगै रहेको मन्दिरले पनि संरक्षण कुरिरहेको छ। यता वडा कार्यालयले भने कामदार पाउन गाह्रो भएकोले संरक्षणमा ढिलाइ भएको बताउँछ।
यो फोहोरमा हात राख्ने भनेको तपाईँलाई 10 रुपियाँ ठाउँमा 100 रुपियाँ दिन्छु भने पनि केही पनि आउँदैन। बल्ल बल्ल जिउ जिउ भनेर बोलाएर ल्याएर यो काम गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि हामीलाई अलिकता समस्या यसैमा परिरहेछ। हो न हो, चाँडै ढिलाको कुरा हो, गर्न चाहिँ नि हामी अवश्य गर्छौँ।
यसबाहेक उपत्यकामा रहेका अन्य ऐतिहासिक धारा पनि उचित संरक्षणको अभावमा मासिँदै जान थालेको अभियन्ताले बताउँदै आएका छन्।